फेवाताल सरसफाइमा क्यानाडियन नागरिकको अगुवाईमा आज फेवाताल सरसफाइ कार्यक्रम भइरहेको छ। उहाँ नेपाललाई अत्यन्तै माया गर्नु, तर नेपालीहरूको फोहोर गर्ने, अनुशासित नबन्ने, अनुशासित नहुने व्यवहारले उहाँ दिक्क भइराख्नु भएको छ। त्यसैले आज आफ्नै पहलमा केही युवा साथीहरूलाई लिएर आज फेवाताल तथा त्यसको वरिपरि सरसफाइ अभियान चलाइरहनु भएको छ। उहाँ आफै पनि एकदमै लागि परिरहनु भएको छ। हिजो अस्तिसम्म यहाँ एकदमै फोहोर थियो। आज हामी सबै आज लगभग 15-16वटा हामीले यो प्लास्टिकभरि फोहोर टिपिसक्यौँ उहाँकै अगुवाईमा र उहाँले सरसफाइमा तल्लीन भइरहेको देखेर हामी पनि उहाँलाई साथ दिइरहेका छौँ र म पनि यसमा सहभागी छु। अरू कतिपय नेपालीहरू जुन यहाँ आएर घुम्न आउनु भएको छ, उहाँहरू चाहिँ हेरेर बसिरहनु भएको छ, तर उहाँ चाहिँ लागि पर्नु भएको छ, सरसफाइ गरिरहनु भएको छ, फोहोर टिपिरहनु भएको छ, त्यहाँ नचाहिने प्लास्टिक बोतलहरू टिपेर सरसफाइ गरिरहनु भएको छ। अघिसम्म यहाँ एकदमै फोहोर थियो, अहिले चाहिँ यहाँ सफा देखिसकेको छ। तर कतिपय नेपाली नागरिकहरू वास्ता गरिरहेको छैन। तर पनि हामी जति साथीहरू उहाँको चाहिँ सहयोग गर्ने, जुन किसिमको सरसफाइ गर्ने अभियान र उहाँको के अरे नेपालप्रतिको माया र स्नेह देखेर हामी प्रभावित भएर हामी उहाँलाई साथ दिइरहेका छौँ। हुन त म पनि यहाँको नागरिक होइन, तर मैले आज यहाँ घुम्न आउँदा उहाँले गरिराख्नु भएको कार्य देखेर मैले सहयोग। नेपालीहरूले जबसम्म
Yeah, I'm gonna clean all Nepal. It's too nice.
सरसफाइमा ध्यान दिँदैनन् तबसम्म नेपालीहरू सभ्य ठहरिँदैन। यो कुराको लागि यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। हरेक प्रत्येक नेपालीले जबसम्म यो कुरा ख्याल गर्दैन तबसम्म हामी नेपालीहरू सभ्य र सुसूचित र शिक्षित बन्न सक्दैनौँ।